चिज हाल्दै त्यहाँबाट हल्का टपिङ्सहरू माथिबाट बिस्तारै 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 सबैतिर स्प्रेड गर्ने राम्रोसँगले। अनि टपिङ्सहरू हाल्दै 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 गएपछि अब टपिङ्स माथि कम्प्लिटली सबैतिर माथि हालिसकेपछि अब हामीले पिज्जाको माथि अब फेरि टपिङ्सको माथि चाहिँ चिज हाल्नुपर्ने हुन्छ। चिजलाई पनि पुरै स्प्रेड गरेर सबैतिर कम्प्लिटली चिजले त्यसलाई ढाक्नु पर्यो। माथिको सबै चिजले ढाकिसकेपछि, कम्प्लिटली चिज हालिसकेपछि अनि तपाईँहरूले जति पनि चिज हाल्न सक्नुहुन्छ, चिज तपाईँहरूको इच्छा अनुसार चिज हाल्न सक्नुहुन्छ। र चिज हालिसकेपछि अनि अब त्यहाँमाथि तपाईँले के डिजाइन बनाउने या कुनै लुक्सको लागि अब राम्रो पार्नको लागि मैले चाहिँ आज टमेटोसलाई स्लाइस काटेर हल्का हल्का डिजाइन बनाउने कोसिस गरेको छु। तपाईँहरूले लाइक ग्रिन पेपर्स, रेड पेपर्सहरू होइन, अब मसरुम या त अब तपाईँहरू पेपरोनिजहरू हालेर पनि यसलाई डेकोरेसन गर्न सक्नुहुन्छ माथि लुक्स राम्रो बनाउनको लागि। अनि त्यसलाई चाहिँ राम्रो लुक्स बनाएपछि हेर्दाखेरि चस्स हेर्दाखेरि चाहिँ अब होइन राम्रो देखिन्छ। अनि त्यही हो, त्यसैको लागि यो माथिको डिजाइन। अब अथवा कुनै फलफुलहरू लाइक पाइनएप्पल्स पनि टपिङ्समा हाल्न सक्नुहुन्छ। पाइनएप्पल्स पनि माथि टपिङमा स्प्रेड आउट गरेर या डिजाइन बनाएर हाल्न सकिन्छ, या त पनिर पनि हाल्न सकिन्छ यसको माथि, लाइक राम्रो डिजाइन बनाएर पनिर हाल्न सकिन्छ, या लाइक कुकुम्बर पनि स्लाइस गरेर हाल्न सकिन्छ यसको माथि टपिङ्स टपमा, होइन त। मैले चाहिँ आज टमेटो हालेर हल्का अब साधारण डिजाइन बनाउन कोसिस गरेको छु होइन। अब यो टपिङ्स भइसकेपछि यसलाई अब यसको ओभनमा हाल्नुपर्ने हुन्छ। अब हामी चाहिँ यो आफ्नो ओभन युज गर्दैछु। यो ओभनमा चाहिँ अब नर्मल्ली 20 मिनट्सको टाइमिङ लगाउनु पर्ने हुन्छ। 20 मिनट्स पछाडि पिज्जा रेडी भयो। पिज्जा चाहिँ अब हेर्नुहोस् त कस्तो लुक्स कस्तो देखिरहेको छ। मैले यसलाई 6, यसलाई चाहिँ मैले 8 स्लाइस गरेँ। 8 स्लाइस गरेपछि पिज्जा यस्तो भयो। अब अहिले कस्तो छ त? अब ठिक छ, हेर्दाखेरि पनि राम्रो छ, टेस्टी खालको, चिजहरू पनि एकदमै मजाले मेल्टेड भयो।